चर्चित टिकटकर आयुष सिंह ठकुरी र एलिजे जमालीले आफूहरूमाथि साइबर बुलिङ भएकोले टिकटकबाट ब्रेक लिएको बताएका छन्। इन्स्टाग्राम मार्फत उनीहरूले अहिलेलाई टिकटक एकाउन्ट डिएक्टिभेट गरेको बताएका हुन्। आफूहरूमाथिको बुलिङ नरोकिँदासम्म टिकटकमा पनि नआउने उनीहरूको भनाइ छ। पछिल्लो समय आयुषकी आमा नानु सिंह ठकुरीसँगको कुरालाई लिएर उनीहरू सामाजिक सञ्जालमा आलोचनाको केन्द्रमा छन्। व्यापक ट्रोल बनेपछि उनीहरू सोमबारदेखि टिकटकबाट गायब भएका हुन्। टिकटकमा गायब भएको केही घण्टामै इन्स्टाग्राम मार्फत उनीहरू सक्रिय छन्। इन्स्टाग्रामको च्यानलमा लाइभ आउँदै एलिजेले फ्यानहरूसँग अन्तर्क्रिया गरेकी छन्। उनले अडियो सन्देश पनि पठाएकी छन्। इन्स्टाग्राममा एलिजे भन्छन्, हामीले आफ्नो टिकटक अकाउन्ट डिएक्टिभेट गरेका छौँ। कुनै कारण बिना नै धेरै नकारात्मकता फैलिएको छ। वास्तवमा कुनै कारण छैन। म यहाँ परिवारसँग छु र म मानसिक शान्ति चाहन्छु। अहिलेलाई मैले टिकटकबाट ब्रेक लिएको छु। म लाइभमा आउने प्रयास गर्छु, तर अहिलेलाई अकाउन्ट डिएक्टिभेट गरेको छु। बुलिङ राम्रो कुरा होइन भन्ने कुरा तपाईँहरूले थाहा नपाउँदासम्म म टिकटकमा आउँदिनँ। आशा गर्छु तपाईँहरू सबैले मेरो कुरा बुझ्नुभयो होला। सबैलाई प्यार छ। मैले शान्ति चाहन्छु भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। बुलिङ राम्रो कुरा होइन।